नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी पुनश्च फेरि पनि एउटा ज्योतिष विषयसँग सम्बन्धित नयाँ टपिक लिएर उपस्थित भएको छु। प्रसङ्ग चाहिँ छ, विदेश होइन जेल जानु पर्ला। अब यो किन यस्तो अथवा कतिपयले यस्तो अनावश्यक भिडियो बनाउने, अनावश्यक टपिक चाहिँ राख्ने भन्ने कुरा आउला हैन, आउनु स्वाभाविक पनि हो। कतिपयलाई यस्ता कुरा सुन्दा डर पनि लाग्ला, कसैलाई वाहियात भन्ने पनि लाग्ला। कतिपय व्यक्तिले युट्युबमा भिडियो चलाउनको लागि चाहिँ यस्ता खालको चाहिँ भिडियो हाल्नुभयो भनेर पनि प्रसङ्ग आउन सक्छ हैन। अब यहाँ कतिपय कुराहरू थाहा नभएको र कतिपय व्यक्तिले जानकारी नगराइएको खण्डमा यस्ता घटनाहरू चाहिँ घट्ने चाहिँ गर्दछन्। अब मैले के भन्न खोजेँ त नि भन्दाखेरि विदेश जाँदाखेरि विशेष विचार चाहिँ पुर्याउनु पर्ने केही कुराहरू चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन जाँदैछु। चित्त बुझेको खण्डमा जो विदेश जान खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु भयो भने धेरै राम्रो। अब सबैभन्दा पहिला एक नम्बरमा कस्तो अवस्थामा चाहिँ विदेश जाने, कस्तो ग्रह चाहिँ चलेको अवस्थामा चाहिँ विदेश जाने अथवा कस्तो अवस्थामा कस्तो खालको चाहिँ ग्रह चाहिँ चलेको बेलामा विदेश जानु हुँदैन, पहिलो कुरो त यो थाहा पाउनुपर्ने हुन्छ। यदि मानौँ उदाहरणको लागि तपाईँको जन्मलग्न कुण्डलीमा विदेशकारक ग्रह आफैमा खराब अवस्थामा चाहिँ छ भने त्यस्तो अवस्थामा पहिलो कुरो त तपाईँलाई विदेश गएर जुन खालको चाहिँ सक्सेस मिल्नुपर्ने हो त्यो खालको चाहिँ सक्सेस मिल्दैन, पहिलो कुरा। दोस्रो कुरो, विदेशकारक ग्रह खराब हुँदैमा विदेश गएर दुःखै पाइन पर्छ भन्ने पनि जरुरी हुँदैन। त्यसमा तपाईँ कुन देश जाँदै हुनुहुन्छ र त्यो देशसँग सम्बन्धित अथवा त्यो देशलाई प्रतिनिधित्व चाहिँ गर्ने ग्रह यदि तपाईँको कुण्डलीमा राम्रो चाहिँ छ तर विदेशकारक ग्रह चाहिँ राम्रो चाहिँ छैन भने त्यस्तो अवस्थामा तपाईँका कामहरू चाहिँ ढिला सुस्ती हुने, समयमा कामहरू चाहिँ नबन्ने हैन, काम ढिला हुने अथवा चाहिँ अरू सबैको भिजा आयो मेरो त आउँदै आएन भनेर चाहिँ भन्नुहुन्छ, कतिपयले उदाहरण दिनुहुन्छ। हिजो पनि एकजनाले चाहिँ 300 जनाको चाहिँ भिजा लगाइएकोमा चाहिँ मेरो मात्रै चाहिँ आएन र त्यसपछि चाहिँ एजेन्ट दाइले नै एकचोटि चाहिँ हेराउनुहोस् भनेर म तपाईँकोमा आएको हो भन्ने प्रसङ्ग चाहिँ सुनाउनु भएको चाहिँ थियो। त्यसरी नै अब किन आएन त नि उहाँको भिजा भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ विदेशकारक ग्रह आफैमा चाहिँ नेगेटिभ, दोस्रो कुरो चाहिँ वर्तमानको समयअनुसार चाहिँ ग्रहले चाहिँ नपठाउने खालका चाहिँ ग्रह अथवा काम अवरोध गर्ने खालका मात्रै चाहिँ ग्रह चाहिँ चलेको कारणले गर्दा चाहिँ उहाँको 4-5वटा देशबाट पनि रिजेक्ट आइसकेको चाहिँ केस चाहिँ थियो। त्यस्तै जस्तो एउटा त विदेशकारक चाहिँ ग्रह राम्रो हुनु पर्यो पहिलो नम्बरमा, दुई नम्बरमा चाहिँ तपाईँको चाहिँ वर्तमानको समयअनुसार चाहिँ तपाईँलाई विदेश लाने खालको चाहिँ ग्रह हुनु पर्यो। दोस्रो नम्बरमा विदेश लाने खालको चाहिँ ग्रह कहिले आउँदै चाहिँ छ त्यो कुरो थाहा पाउन सकियो, त्यो अनुसार काम गर्न सकियो भने झनै राम्रो चाहिँ हुने भयो। र त्यसमा पनि तपाईँको लागि अब तपाईँ जान खोजेको चाहिँ देश कुन हो हैन, अब विदेश जान खोजेको देश कुन हो त्यो थाहा पाउनु भयो र यदि तपाईँले त्यही नै देशको लागि एप्लाई गर्नुभयो त्यसमा पनि ग्रहले चाहिँ ल गए जाउ न त भन्ने खालको चाहिँ ग्रह चाहिँ चलेको अवस्थामा यदि तपाईँले प्रोसेस चाल्नुभयो भने तपाईँको काम छिटो हुने भयो। अब मानौ उदाहरणको लागि तपाईँलाई ग्रहले चाहिँ वर्तमानको समयले तपाईँलाई चाहिँ पूर्व दिशा चाहिँ लान खोजिरहेको चाहिँ छ। सपोज मानौँ उदाहरणको लागि चाहिँ तपाईँलाई जापान जान अनुमति चाहिँ दिएको चाहिँ छ अहिले तत्काललाई हैन। अब तपाईँ जहीँ जान खोज्दै हुनुहुन्छ, अमेरिका चाहिँ जान खोज्दै हुनुहुन्छ उदाहरणको लागि। अब यस्तो अवस्थामा एउटाले चाहिँ लान खोज्दैछ पूर्व, तपाईँ जान खोज्दै हुनुहुन्छ पश्चिम, अथवा चाहिँ तपाईँको ग्रहले पश्चिम लान खोज्दै चाहिँ छ, तपाईँ जान खोज्दै हुनुहुन्छ पूर्व दिशा जान खोज्दै हुनुहुन्छ। अब ग्रहले पश्चिम लान खोज्दै चाहिँ छ भन्दैमा फेरि पश्चिम जाँदैमा राम्रो हुन्छ भन्ने पनि जरुरी चाहिँ छैन। अहिले वर्तमानको समयअनुसार पो ग्रहले पश्चिम लान खोज्यो, तर तपाईँलाई पश्चिम दिशासँग सम्बन्धित ग्रह खराब पनि हुन पायो हैन। हो, त्यो कारणले गर्दा पहिलो कुरा चाहिँ अहिलेको ग्रहले हामीलाई के बताउँदै चाहिँ छ, जो ग्रहले चाहिँ विदेश लान्छु भनेर चाहिँ कम्मर कसेर चाहिँ अगाडि बढिरहेको चाहिँ छ त्यो ग्रह हाम्रो लागि चाहिँ पोजिटिभ चाहिँ हो कि नेगेटिभ चाहिँ हो त्यो थाहा पाउनु पर्यो एक नम्बरमा। दुई नम्बरमा यदि तपाईँको त्यो ग्रह पोजिटिभ चाहिँ छ भने त्यसले हामीलाई कुन देश चाहिँ लान खोजिरहेको चाहिँ छ त्यो चाहिँ ध्यान दिनु पर्यो। त्यसपछि अनि बल्ल हामीले चाहिँ तपाईँको चाहिँ राम्रो समय हेरेर चाहिँ तपाईँको चाहिँ प्रोसेस चाहिँ चाल्ने हो।
अब तपाईँको चाहिँ समय पनि खराब चाहिँ छ, तपाईँले एप्लाई पनि चाहिँ गरिराख्नु भएको चाहिँ छ, उताबाट चाहिँ बोलाउने ग्रहले पनि बोलाइराखेको चाहिँ छैन। यस्तो अवस्थामा के हुन्छ त नि भन्दा चाहिँ डकुमेन्टमै प्रब्लम चाहिँ आइदिन्छ। त्यसपछि व्यक्ति गइहाले पनि बिचमा बाटोमा चाहिँ दुःख पाउने, वहाँ गएर जबहरू चाहिँ राम्रोसँग चाहिँ नपाउने, अल्पत्र पर्ने जस्ता खालका चाहिँ घटनाहरू चाहिँ धेरैजसो देखिन्छन्। यसलाई पनि चाहिँ तपाईँले ध्यान चाहिँ पुर्याउनु पर्यो। र विशेष गरेर अब मैले यहाँ के भनेको चाहिँ थिएँ त नि भन्दा चाहिँ षड्यन्त्रमा परिएलाई भनेर चाहिँ हाम्रो थम्बनेल चाहिँ षड्यन्त्रमा परिएला भन्ने खालको चाहिँ थम्बनेल राखिएको चाहिँ छ। अब यो षड्यन्त्रमा पर्ने खालको चाहिँ कुराहरू चाहिँ के हो भन्दाखेरि जस्तै उदाहरणको लागि तपाईँको चाहिँ जन्मलग्न कुण्डलीमा अहिले वर्तमानको समयअनुसार चाहिँ नेगेटिभ खालको चाहिँ ग्रह चाहिँ चलिरहेको चाहिँ छ भने नेगेटिभ पनि ग्रह दशाहरू चाहिँ दुई तिन थरी चाहिँ ग्रह दशा चाहिँ हुन्छन्। एउटा महादशा, एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्दशा, एउटा चाहिँ तपाईँको चाहिँ प्रत्यन्तर दशा। अब महादशामा पनि चाहिँ तपाईँको चाहिँ नराम्रो चाहिँ ग्रह चाहिँ चलिरहेको चाहिँ छ, अन्तर्दशामा पनि चाहिँ तपाईँको चाहिँ नराम्रो चाहिँ ग्रह चाहिँ चलिरहेको चाहिँ छ र प्रत्यन्तर दशामा पनि यदि तपाईँको नराम्रो नै ग्रह चाहिँ चलिरहेको चाहिँ छ र अहिले वर्तमानको समयअनुसार चाहिँ सबै खालका चाहिँ ग्रह नराम्रा चाहिँ चलिरहेछन् र तपाईँ जुन देश जान हुँदैन, तपाईँलाई जुन देश फापेको चाहिँ छैन, तपाईँ त्यही देशको लागि यदि एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ एउटा जेलकारक योग अथवा चाहिँ बन्धनकारक योग चाहिँ बन्न जान्छ कुण्डली अनुसार। यस्तो भइसकेपछि के हुन्छ त नि भन्दा चाहिँ विदेशमा गइसकेपछि अल्पत्र पर्ने, फस्ने अथवा चाहिँ गलत चिजमा अथवा गलत गतिविधिमा चाहिँ संलग्न भएको आरोपमा चाहिँ पारिदिने हो। यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ ग्रहले गराउने गर्दछ। त्यो कारणले गर्दा यी कुराहरूमा चाहिँ तपाईँ विशेष सावधानी चाहिँ अपनाउनु पर्ने देखिन्छ। यसलाई चाहिँ हामीले विशेष महत्त्वको साथ चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ है।